आयो है, आयो, ड्राइभर डाँडो आइपुग्यो।
विद्यार्थीहरू त।
ल है। मेरा सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। मेरो यस युट्युब च्यानल जीवनको यात्रा जर्नी अफ लाइफमा म यहाँहरूलाई स्वागत गर्दछु। आज म यहाँहरूको बिचमा बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 14 स्थित ड्राइभर डाँडाको बारेमा केही जानकारी लिएर प्रस्तुत भएको छु। र यो जब हामी हेटौँडाबाट अगाडि लागिसकेपछि वीरगञ्ज जाने बाटोबाट हेटौँडा स्थितको औद्योगिक क्षेत्रको अगाडि थोरै अगाडिबाट एउटा मास्टर चोक छ, त्यहाँबाट भएर हामी दायाँ भित्र पस्दै अनि अगाडि बढ्दै गएर त्यहाँको गाउँ बस्तीहरू छिचोल्दै हामी माथि ड्राइभर डाँडासम्म पुग्न सक्दछौँ। ल इन्जोय गाइज, यो भिडियो हेरिदिनु होला।
आहा, हाइटमा बसेर हेर्दाखेरि त यस्तो मजाको सुन्दर दृश्य देख्छ नि गाइज। यो बिहानको भएन र भयो, त्यही त 5:30को सुन्दरता।
5:30।
Wow, it's beautiful, lovely guys.
ए अब तिम्रो मुख धुने कति बेला लाग्छ? फेरि
त्यही भएर हिजो सर्लक्कै मैले
यो चाहिँ हेटौँडा सिटी, बागमती प्रदेशको प्रदेश स्तरीय।
राज
एडभान्टेज कतिवटा छ भन्ने कुरा यहाँ प्रश्नै पो उठ्छ।
होइन, हामी त क्रस त भएको छैन नि।
अनि नेपालमा छुट्टा छुट्टै भयो भने भन्ने
क्रस भएको छैन, नहुनु पर्ने हो।
अब यो उ त मन्दिर आयो, ऊ त पहेँलो गाडी आएको ठाउँबाट छ बाटो।
ए यहीँबाट हजुर राइट।
यहीँबाट ए मास्टर चोक भन्ने यहाँ चोकै छ है, मास्टर चोक टक्कै लेखेको छ।
मास्टर चोक, मास्टर चोक।
हजुर, ए ल अब त हुँदैन नानी, भरे भरे माथि काटेर राख्यो होला,
अब गइसक्यो गइसक्यो नि,
अब केराको बोट चाहिँ देखिएन।
माथि काटेर राख्यो होला कि।
गइसक्यो गइसक्यो, अब फर्किँदा।
अब यसो गरौँला नि, पाए केरा किनौँला, नभए बोट मात्रै भयो भने उखालेर ल्याउँला, ल टेन्सन नलिनु।
छ माथि छ।
यसरी जब हामी ड्राइभर डाँडा
को बाटोतर्फ मोडियौँ,
मोडियौँ, त्यहाँको यो सहरको उकुस मुकुस बाट थोरै बस्तीभित्र पस्दाखेरि छुट्टै आनन्द आउँदछ। अनि यी कतिपय ठाउँहरूमा पुरानो बस्ती र नयाँ बस्तीको सङ्घर्ष चलिरहे जस्तो लाग्छ। नयाँ घरहरूको बिचमा पुराना घरहरूको अवशेष उपस्थिति हामीले देख्न सक्छौँ। अनि यहाँका गाउँ बस्तीहरू छिचोल्दै विभिन्न जात जाति भाषा भिन्न संस्कृति रहन सहनका कुराहरू हेर्दा देख्दा बडो आनन्द आउँछ। दर्शकवृन्द, मलाई यो जहिले पनि भन्न मन लाग्छ, यात्रा रहर हो, सहज कहाँ हुन्छ र। पक्कै पनि यहाँहरू यात्रा गर्न मन पराउनेहरूले यो अनुभव गरि नै रहनु भएको छ। यात्रा रहर हो, सहज कहाँ हुन्छ र। अनि यसरी नै साथीभाइहरूसँग विभिन्न विषयमा बातचित गर्दै कतिपय अवस्थामा एकदम कडा वाद विवादहरू गर्दै आफ्ना मतहरू राख्दै हामी अनि काठमाडौँदेखि हेटौँडासम्मको यात्रामा र हामी आजको गन्तव्यको नजिकतर्फ पुगेका छौँ। म यहाँहरूलाई यो ड्राइभर डाँडा को टुप्पोमा म केही समय गएर बसेँ। त्यहाँ एउटा इन्स्टिच्युट छ, त्यहाँ विद्यार्थीहरूसँग रहने बस्ने, उनीहरूलाई एउटा के भन्छ गेस्ट टिचरको रूपमा सिकाउने, केही शिक्षा दिने अवसर पनि मलाई प्राप्त भयो। हेर्नुहोस् त, यो ड्राइभर डाँडो यति राम्रो, तलदेखि माथिसम्म अनि ढलानको पिच गरिएको रोडहरू छ। केही वर्ष अगाडि यो ठाउँ शून्य थियो, नाङ्गो डाँडो जस्तो थियो, तर आज विकासको गति सँगसँगै यहाँ बस्तीहरू बढ्दो छ अनि धेरै कुराहरू हामीले देख्न सक्दछौँ। अनि माथिसम्मको दृश्यहरू म यहाँहरूको बिचमा देखाइरहेको छु। पक्कै पनि यहाँहरूलाई यो ठाउँ मन पर्नेछ, पक्कै पनि यहाँहरूले आनन्द लिनुहुनेछ भन्ने म आशा गर्दछु।
बिहान भोलि बिहान यसो घुम्न यतातिर पुग्न आउँ भने त बाघले खाइदियो भने है।
केराको बोटको फोटो खिचौँ है। ए मिलन सरले खिच्नु भएको छ।
मसँग भिडियो छ हजुर, म फोटो पनि निकालिदिउँला, केही छैन। यो बाटोमा यति धेरै कुकुर छ हेर्नुहोस्, बेलुका तपाईँ हिँड्यो भने यति घ्याउ घ्याउ गर्दै पछि लगाएर बाटोमै झम्टिन आउँछ। ए यस्तो पुरानो पुरानो घरहरू पाइन्छ अझै पनि। ड्राइभर डाँडामा बस्ती विशेष गरिकन तामाङ जातिहरूको बाक्लो उपस्थिति अर्थात् एक किसिमले बाहुल्यता नै रहेको छ भन्न सकिन्छ। र बस्तीको पुछारको भागमा अनि मगरहरूको बस्ती पनि रहेको छ। यहाँका ससाना चिटिक्क परेका पुराना घरहरू अनि अहिले बन्दै गरेका नयाँ घरहरू अनि नानी केटाकेटीहरू बाटोको वरिपरि खेल्दै गरेको दृश्य मनमोहक लाग्दछ। अनि यो सालघारीको बिचमा रहेको सानो बस्तीले छुट्टै आफ्नो अस्तित्व र पहिचान बनाउन लम्किरहेको छ। हाम्रो गुरुजीको घर कहाँ?
मेरो ठिमी हो।
हजुर, ए ठिमी, ठिमी कहाँनिर?
त्यो उता बाटो पुरानो बाटो
ए भनेपछि तपाईँ र म सबै नाटीकुटी सोध्दै गयो भने तपाईँले चिन्ने र मैले चिन्ने मान्छे ठ्याक्कै जोडिने रहेछ। म सबै ठिमी त्यो थुप्रै साथीहरू छ यता यो साइडपट्टि पनि। हजुर,
घरै उतै हो।
घर त यता काठमाडौँ हो, तर म सूर्यविनायक बसेँ कि लामो समय। अनि त्यता देख्यो, त्यहाँ चाहिँ ग्ल्याड स्टोन स्कुल छ नि सर, हाम्रो शिव सरहरू होइन,
तपाईँलाई त्यो तपाईँ त्यहाँ बस्नुहुन्छ
त्यहाँ बसेको होइन। म स्कुलको कारणले गर्दाखेरि अलमोस्ट सबै कुराहरू चाहिँ
होइन? त्यही त ग्राड स्कुलमा
होइन।
सर हुनुहुन्छ कि के हो?
त्यही त सर, त्यो स्कुलको सरसँग नै हाम्रो चिनजान छ कि भने
छोरा र छोरीलाई त्यहीँ पढाएको।
तपाईँको त्यहीँ पढ। ए अहिले मेरो कतिजना साथीभाइको छोराछोरीहरू त्यहीँ पढ्छ।
छोरी अहिले 9मा पढ्छ, छोरा त अहिले एसएलसी दिएर अहिले कलेज जान्छ।
हजुर, ए हजुर, त्यही त मैले तपाईँलाई भने नि, तपाईँ र म कोट्याउँदै जाने भने चिन्ने
सब त्यो सरहरू कोइराला मेरो कोइराला।
हो। यसरी हामी गफ गर्दै अगाडि बढ्दै आफ्नो गन्तव्यमा जाँदै गर्दा अनि यहाँको सफा सुग्घर वस्तुस्थिति सबै कुरा मूल्याङ्कन गर्दा हेर्दा कतिपय कुराहरू दुःखलाग्दो अवस्था देखिन्छ। राजधानी अनि को के भन्छ प्रदेशको राजधानीको सँगै जोडिएको ठाउँ भएर पनि यहाँ फोहोरहरूको व्यवस्थापन नभएको अनि अन्य कुराहरूको सुविस्ता नदेख्दा, विद्यालयको अवस्थाहरूलाई हेर्दा अनि मानिसहरूको जीवनस्तरलाई मूल्याङ्कन गर्दा पनि अलिकति मन खिन्न भएर आउँछ। आफ्नो ठाउँमा सबै कुरा सुविधा सम्पन्न भए, राम्रो देख्न पाए सबैलाई पक्कै पनि खुसी लाग्दछ। तर समाज निर्माण गर्नको निम्ति, विकासका कदमहरू अगाडि बढाउनको निम्ति हामी आफै पनि नागरिकहरू भएको कारण हाम्रो दायित्व पनि बिर्सनु हुँदैन भन्ने मलाई लाग्दछ। अनि यो ठाउँमा अलिकति बुझ्ने सचेत व्यक्तिहरूले चेतनामूलक कार्यक्रमहरू, सरसफाइका क्याम्पेनहरू अनि शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा जनचेतनामूलक कार्यक्रमहरू गर्न सके कति राम्रो हुन्थ्यो होला। यस्तो सुन्दर वन अनि यो चाहिँ यहाँ यो पर्सा राष्ट्रिय निकुञ्जसँग जोडिएको भूभाग पर्दछ। सालघारी प्रशस्त जङ्गलको बिचमा अझै त्यहाँ भएका विभिन्न धार्मिक स्थलहरू हैन देख्दाखेरि यसलाई रमणीय बनाउन सक्ने, एउटा गन्तव्यको स्थान बनाउन सक्ने प्रशस्त सम्भावनाहरू हामीले देख्दछौँ। पानीको सुविधाहरू राम्रो गर्न सके, बाटोलाई अझै व्यवस्थित गर्न सके, राम्रो वातावरण निर्माण गर्न सके, पक्कै पनि यहाँ भएको वन जङ्गल, यहाँ भएको उपलब्ध साधन स्रोतको सही सदुपयोग गर्न सके हाम्रो देश छिट्टै असल रूपमा परिणत भएको हामी देख्न सक्दछौँ, त्यसको उपभोग गर्न सक्दछौँ।
यसो हेर्दा बन्दाको पात जस्तो देखिन्छ। अब यो राम्रोसँग हेर्ने हाम्रो
अन्दाजको भरमा हानिदिने जम्मै, अनि के हो यस्तो पारा?
अब त्यो के भन्छ, अगाडि बस्नेले अलिक देख्नुभयो होला, हामीलाई त त्यही बन्दै जस्तो आयो।
हजुर ठिक छ, ठिक छ हजुर, त्यो पनि प्रब्लम छैन।
अब भोलि बिहान यहाँ आउने होला चिया खान, यो चिया खान मिल्दैन,
के गर्छ चिया खानु मिल्दैन?
हजुरले त अन्डा खाने होला के अरे
चिया खान मिल्दैन।
सिधै हो कि यता?
देब्रे
माथि? ए हाम्रो अड्डा आइपुग्यो, खाजा खाने अड्डा।
ए बुढो हतियार हातमा बोकेर बस्छ।
राइट, भित्रै जान्छ। आयो है, आयो, ड्राइभर डाँडो आइपुग्यो। सुन्दर दृश्य निहाल्दै गफिँदै गर्दा बाटो छुटिएको पत्तै भएन। हामी हाम्रो गन्तव्यको स्थानमा आइपुग्यौँ, गेटमै आइपुग्यौँ र यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग हाम्रो भेटघाट हुनेछ अनि केही विशेष मिटिङको लागि, सरसल्लाह छलफलको लागि हामी केही साथीभाइहरू कोही पूर्वबाट, कोही पश्चिमबाट अनि कोही काठमाडौँबाट, थोरै सङ्ख्यामा भए पनि विविध ठाउँबाट जम्मा भएका छौँ। यी भाइ बहिनीहरूसँगको राम्रो मिठो र ताजा स्मरण अझै पनि मेरो मनमा रहिरहेको छ।
7 बजी के छ?
के
बिहानको
होइन, ओसी उनीहरू
8 बजे विद्यार्थीहरूले
विद्यार्थीहरूले त अघि बिहानै गरिसक्यो होला।
हाम्रो 8 बजे त खानै हुन्छ नि।
हाम्रो खाना हो। अब उनीहरू त्यो सिद्ध्याएर आएर खाना खान्छ। आज हाम्रो केही छैन, 9 बजे भनेको छ, तपाईँ किन छिटो भयो?
यहाँ छ वर्सिप छ बिहान।
बिहान कसले वचन मान्ने भनेर त हिजो सामुएल गुरुबाले त्यहाँ छैन।
यहाँ 7 बजी 8 बजीसम्म यहाँ सेड्युल दिएको छ हामीलाई, भइहाल्यो। हाम्रो कसै छैन।
छैन छोरी हाम्रो कति भयो?
यहाँनिर ए यो त एउटा ठुटो हो,
छोरी कति भयो? 300।
यो त एउटा बुटो हो,
छोरी
यो एकैजनाले गर्दा भार पर्छ त सबैको।
यस्तोमा नि डराउने भन्दैछ।
दही किन्ने हो तल गएर, अरूले अरूले दही किन्ने
त्यो बुटो हो भनेपछि उसलाई तुरन्तै निको भएछ कि।
दही किन्ने, यो मैले मेरो होइन, दही किन्नलाई चाहिँ गरौँ।
दही किन्न सबैले
180 रुपियाँ लिन्छ एक प्याकेटको। ल हो, ठिक हो नि त, ठिक हो। हामी धेरै छौँ अहिले, 3-4 प्याकेट लगेर खायौँ भने त होइन, सही हो, सही हो। हस् ल, नभए होइन, त्यस्तो अप्ठ्यारो त होइन, छ हामीलाई खानु। हो, thank you, धन्यवाद। धेरै पनि हाल्नु पर्दैन, 50 रुपियाँ हाल्नु पनि धेरै हुन्छ।
हाल न दुई प्याकेट ल।
ल भइहाल्यो।
ए 300कोले पनि जति पनि पुग्छ।
मानिसको जीवनमा विभिन्न किसिमका मोडहरू आउँदछन्, जाँदछन्, कैयौँ जोडिन्छन्, कैयौँ बाटोमा छुट्टिन्छन्। यो उमेरमा, यो अवस्थामा आएर भेटिएका साथीहरूको आफ्नो आफ्नै जीवनको कहानी, जीवनको यात्रा पक्कै पनि छ। साथीहरूसँग बिताएको क्वालिटी टाइम अनि जुन एउटा अनुभवहरू आदान प्रदान गरियो, यो जीवन बाँचुन्जेलसम्मको लागि अविस्मरणीय रहनेछ। थाहा छैन कसको गन्तव्य कहाँ गएर र कुन समयमा टुङ्गिन्छ, तर बाँचुन्जेलसम्म यादहरू ताजा नै रहनेछन्। यसरी ड्राइभर डाँडाको बसाइ मिठो भयो र यो ठाउँमा भएका पुराना घरहरू, म एउटा इतिहासको विद्यार्थी भएको कारण हाम्रा पिता पुर्खाहरूले कस्तो अवस्थाको जीवन बाँचे होलान्, कसरी बसे होलान्, मेरो धेरै गहिरो चासो छ। म जहाँ जहाँ जान्छु पुराना कुराहरूको खोजी गर्ने मलाई उत्कट इच्छा लाग्दछ। हेर्नुहोस् त, यो पुरानो घर र अहिलेका घर हामीले तुलना गरेर हेऱ्यौँ भने यो एउटा पानी राख्ने भाँडो हो, हैन? यस्तै प्रकारका अरू भाँडाहरूमा अन्न राख्ने प्रचलन पनि हामी भएको देख्छौँ। यी घरको अगाडि राखिएको मकैको सुली हेर्दा म मेरो बाउबाजेको समयको स्मरण गर्न सक्दछु अनि रमाइलो लाग्छ।
हाम्रा ठुला ठुला सहरहरू ताती लाएर जम्मै अब ड्राइभर डाँडाको चाहिँ चक्कर।
कति आउँछ बेच्न होला।
है साथीहरू।
जे होस्, यो पटकको यात्रा साह्रै रमाइलो र स्मरणीय भएको छ। मलाई आशा छ मेरा दर्शक वृन्दहरूले पक्कै पनि केही न केही जानकारी पाउनुभयो, यहाँहरू उत्साही हुनुहुन्छ। र गाइज, म यहाँहरूलाई अनुरोध गर्दछु, मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक अनि कमेन्ट गरिदिनुहोस्। यहाँहरूले कस्तो किसिमको भिडियो हेर्ने इच्छा गर्नुहुन्छ हेर्नुहोस् त। यो ड्राइभर डाँडाको माथिबाट अनि तल बस्तीमा देखिएको फाँट, यो हेटौँडा उपमहानगरपालिका पनि एउटा उपत्यकाको रूपमा देख्न सकिन्छ। र च्यानल फेरि अर्को भिडियोमा म यहाँहरूसँग भेट्नेछु। धन्यवाद।